हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो YouTube channel new day new भिडियोको साथमा आइसकेको छौँ साथीहरू। अहिले चाहिँ भने हामीले अब यहाँ खतरा खुत्रुको अलिअलि भारी छ, त्यो भारी प्लस भेडाहरू लानेछौँ। के कसो रहन्छ हाम्रो भिडियो हेर्दै गर्नुहोला। साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु पनि होला भन्दै अब चाहिँ हामी बाटो लाग्न लागेको, हेर्दै गर्नुहोला है त साथीहरू। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ योभन्दा अघिल्लोको भिडियोतिर पनि हेरिसक्नु भएको छ। र हामी चाहिँ विशेष आजदेखि चाहिँ माथि मयुङको गोठ, डाँडाको गोठ, जहाँ हामी निकै लामो समय बस्छौँ, हो त्यहाँ जाँदैछौँ। के कसो रहन्छ त्यहाँको भिडियोहरू अब आउने नै छ, हेर्दै गर्नु होला है त। सिमीले चाहिँ यहाँ बारबेर गर्दैछ, अब जाने बेला भयो आजदेखि गोठलाई चाहिँ छोडेर। यो पनि एक दुई दिनमा भत्काउनु पर्ने हुन्छ गोठ चाहिँ।
उल्टो लाइन क्या हो?
यता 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 लिएर भाइ, यता भाइजी।
भयो।
ठिक भयो भाइजी,
सकेन।
ठेलेर त हुँदैन त भाइजी यहाँ त। ए भाइ छुतो भएको चाहिँ खार्ना, तिखो भएको चाहिँ के गर्छ यसको बौलिस
यसो गर्ने हो कि
ठेलिन्छ त्यसले।
यहाँ उठेर जाने
अप्ठ्यारो छ ठोक्नेले लगायो टङ्की टङ।
किन ताने हामी? यत्रो दाउरा काटेको मैले,
दाउरा राम्रो काटेको रहेछस्।
के काटेर पल्लोदेखि लिएको।
अँ हिँड न हिँड, लामो छ पुग्छ। सामान एक ढोक जति यता ल्याऊ भन्न,
फुपू फुपू, सामान यता एक ढोक्रो जति ल्याइदिनु होला है सन्जु काकालाई, भारी क्या सन्जु काकालाई।
सामान छ भने यता ल्याऊ हो।
यहाँ उ गर्ने गरेको छ, साथी पनि छ। पछाडि हेरिदिउँ न।
माथि राख्दै ढोको बोक्नेपट्ट चाहिँ कता फर्काएको?
सिँगा गर्दा भइगयो।
भेडा उभाएको छैन कि हो मेरो त्यो यहाँ बोलेको रहल मरेको सिमभित्र अस्ति।
साथी छ। दाजु, आजदेखि मैले
दबाहरू लाऊ त्यसो निकाल।
बाहिर गएर भन न। दाढी बा
होइन
यत्तिकै त्यो भेडा कसको चिन्न क्या अलि। मेरो त्यति त नआउनु पर्ने, यत्रो थियो।
त्यो औषधि हाल माथि ढोक्नु जान्ने हुन्छ खालि।
कस्तो सार्लेको सकेको
ऊ त सार्लेको उसले के अरे प्रदीपले लिएको सार्लेको दोरी चाहिँ लग्यो होला उसले। यो पछि मैले 13 भेडा लिएको दोरी त्यो पारा भाँचिन्छ है।
कुन भेडा?
त्यो दुईपट्टि सिँगा भएको भेडा मिलेन,
दुईपट्टि सिँगा
दुईपट्टि कलर लगाएको।
दुईपट्टि सिँगा याउ याउ
नेवाबुङजी हामी कहाँ गएको? ऊ बा ऊ ऊ है ऊ भन न नेवाबुङ भो भो हना
यहाँ पनि
आहा आहा है हना गिर गिर गिर।
जय। फेरि भइजा, फेरि भइजा, फेरि जा, फेरि जा, फेरि जा, ऊ भइजा, ऊ भइजा, ऊ जय, ऊ बाबा, जय, भइजा, भइजा, फेरि भइजा, भइजा, ए भइजा, कर कर कर, हना हना, फेरि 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 जा, जय, फेरि जा, जय, फेरि। पाठाहरू समात्ने हो, यतै छोडिदिनु यतिकै। ल हामीले चाहिँ भेडा पनि छोडिदियो साथीहरू, पानी आउँदैछ है। ल जाऊ है, म चाहिँ पानीले बजाउनु खोजेर गोठ जाँदैछु। ए
बागुनीको चालो तिम्रो
यो झरा नफर्को
मिठो चालो देखेर मलाई आहुई आहुई आहुई।
के
कहाँ खस्छु
तल सोफाङ दाजुहरूको झारे बनाएको रहेछ।
हजुर?
समाङ दाजुहरूले चाहिँ छुट्टा हालेको रहेछ।
झार राखेछ के झार राखेछ अरे?
समाङ दाजुहरूले चाहिँ छुट्टा काटेको छ भनेको।
छैन होला नि।
कस्तो यत्तिको
भत्किएको छ नि, भोलि पसेर चोटै चोटा निक्लिएको छ।
भुल पसेछ,
किन काकालाई भोलि पसेछ भनेर
रुखमा हेरेर हुन्छ
झार्ने होइन, काँचो पनि छैन त भोलि त
छैन।
काँचो
अब हो केटो दाउरै देख्दैन। अब हो केटो त
कुहिएको छ जस्तो छ दाउरा
पुगेको छ।
होइन।
नि घुम्ने कुरा गर्न केटा, तिम्रो सकिँदैन नि होला है, यति नै सकिँदैन नि होला है, कि सकिन्छ?
हजुर खोइ
त्यति सक्छस्? छैन, सक्छस् कि त सबै जस्तो नै
डोकोमा
यत्तिकै नि।
यतिकै त
मेरो चाहिँ यो हो अनि हो त हो, दामी लगेर सालालाई गट्टा गड्काइन्छ दाउरा है।
कति बेला चित्र बुनि सक्नुहुन्छ।
चित्र त खोइ अझै बुनिन्छ जस्तो छैन, पानी आउँदै छैन र
पानी नै आउँदै छैन,
धारामा पानी आउँदैछ त।
बनाउनु कति लाग्छ त। परबा चुट्टी गयो खोलामा भोल चलेर,
हुने कुरा गर्न
खोलामा साथै चुट्टाउने ठाउँ हत्या कि हत्या डाँडा खुलिँदै रहेछ है, यस्तो डाँडा।
छ, थाहा छ।
सन्जु काका डाँडा छिरो है, हेर हेर अनि यस्तो फोहोर पानी आएको रहेछ यहाँ आलुमा। हलुङ छ काका? हलुङ छ?
कहाँ त पल्सी हो
हेर्नु त, मैले ती तिनवटा बोकेको छु।
यहाँ हेर मेरो यहाँ कति
यो
भेडा उद्धो जाथ्यो जस्तो सुनेको थिएँ।
कति होला?
अघि कुहिरोमा
उतिर त गयो, उँभो चाहिँ गयो।
के भन्छ बोलाहरू
त्यता गएको भेडा हाम्रो त्यतै भित्र।
मगनीको रूप राम्रो।
म गर्ने लात्तीले भैँसी राख्दैछ नि यहाँ जङ्गलमा भन्थ्यो त उसले,
8 वर्ष जस्तो छ।
होइन अर्को केटोले चाहिँ
नआउने रे यिनीहरू
त्यो भीम जस्तो केटोकोले त
भीम जस्तो केटीले त तिनीहरूले देखेको अरे पाठा चाहिँ
कहाँ तल नै
तल जङ्गलमा छ, हामीले लाउँदा पनि निक्लेन, एउटाको चाहिँ घाउ आएको छ मुखमा, भाइ आउनु नि भन्थ्यो।
दुईवटा रहेछ।
रेस्पेक्ट भयो। चुलाई भरिसक्यो,
धेर भयो धेर भयो धेर भयो, यहाँ लगायो त्यो ठुलोलाई चाहिँ यता लगा त
फ्याँकिदियो यो।
कहाँ फेक्छ, ल्याइसकेको कुरो फ्याँक्ने त्यो त मान्छे त।
कहाँ लाउने यो चाहिँ?
ल गोपाल भाइ, यो कसले लिएको चाउचाउ खोल, माथिबाट खिच्न, चुल्हा निकाल न, चुल्हा पुरै टिन्टाइ दाउरा साउरा ठिक छ।
मैले
यहाँ देखिँदैछ, मार त भिडियो। यो प्लास्टिक त बल्दैन ल कान्छा, के लिएको यो कसले यस्तो प्लास्टिकमा? अर्को प्लास्टिकले त हाम्रो कता छ
बल्दैछ त प्लास्टिक। खोर्सानी ल्याएको रहेछ हिजो।
बोलो बोलो। भतिज भतिज हुन्छ हुन्छ काका, त्यस्तै थियो भन्दैछ त आइज त।
राम्रै छ नि। लिप्दामा गोबर लिएर आउनु नि, अझै लिपिहाल्छ नि
कहाँ गोबर मैले ल्याउँछ
नुन लाउनु डब्बाहरू नै ल्याउनु भएको रहेछ काकाले।
किन नुन चाहियो डब्बा भात पस्किने पुनिङ त लिएको रहेछ यो त खोर्सानी
सबै काटेको खाँदैछ।
ऊ भेडा उद्धो कराउँछ।
सुने त मैले त सुने त
भेडा पनि हो।